सभा निर्वाचनमा देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। मतपेटिका संकलन भएपछि गणना सुरु गर्ने तयारी। नेपालको इतिहासमा पहिलो पटक महिलाको नेतृत्वमा गठित सरकारद्वारा निर्वाचनको जिम्मेवारी पूरा। शान्तिपूर्ण रूपमा निर्वाचन गराएकोमा दलहरूद्वारा सरकारप्रति आभार प्रकट। चुनावका कारण नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम रोकियो। आगामी आइतबारबाट काम फेरि सुरु हुने आयोजनाको भनाई। इजरायली सेनाले तेहरानमा सैन्य पूर्वाधारलाई लक्षित गर्दै नयाँ सैन्य आक्रमण सुरु। र टी20 पुरुष विश्वकपको सेमी फाइनलमा आज इङ्ल्याण्ड र डिफेन्डिङ च्याम्पियन भारत बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। एकाध स्थानमा विवाद हुनुबाहेक सबैजसो क्षेत्रमा शान्तिपूर्ण र व्यवस्थित रूपमा निर्वाचन भएको विवरणहरू प्राप्त भएका छन्। देशभरमा गरी कति प्रतिशत मतदान भयो भन्ने विवरण सार्वजनिक हुन भने बाँकी छ। 165 क्षेत्रमा निर्वाचन भएको हो। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्मका लागि मतदानको समय निर्धारण गरिएको थियो। जेनजी विद्रोहले तत्कालीन सरकार र प्रतिनिधि सभा विस्थापित भएको 6 महिनापछि 275 सदस्य प्रतिनिधि सभाका लागि निर्वाचन भएको हो। मतदान सकिएपछि विभिन्न जिल्लामा मतपेटिका संकलन गरी तोकिएको स्थानमा लैजाने क्रम जारी रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। काठमाडौँ उपत्यका लगायत केही सहरी र सुगम स्थानमा भने मतगणना आजै सुरु गर्ने तयारी भएको छ।
यसैबीच दोलखाको तामाकोशी गाउँपालिका 4 मालुमा मतपत्रको ठेली नै कर्मचारीबाट खोसेपछिको विवादले रोकिएको मतदान अपराह्नबाट सुरु भएको छ। 5 बजेसम्म मतदान गर्न लाइनमा बसेकाहरूलाई मतदान गर्न सहमति भएसँगै मतदान गरिएको थियो। सो मतदान केन्द्रमा आज बिहान मतपत्रको ठेली खोसिएपछि झडपको स्थिति बनेको थियो। त्यस्तै दोलखाको कालिन्चोक गाउँपालिका 8 कालीनाग मतदान स्थलमा पनि केही समयका लागि स्थगित भए पनि त्यसपश्चात शान्तिपूर्ण रूपमा सम्पन्न भएको हाम्रा सहकर्मी केदार शिवाकोटीले जनाएका छन्।
यसैबीच दाङमा रहेका 159 मतदान स्थलमध्ये दुईवटामा भने मतदान स्थलमा न्यून मात्रामा मतदान भएको छ। बबई गाउँपालिका 1 स्थित जनता आधारभूत विद्यालयमा तोकिएको मतदान केन्द्रमा जम्मा 10 भोट खसेको हाम्रा सहकर्मीले जनाएका छन्। सोही गाउँपालिका 7 स्थित देउती मावि मतदान स्थलमा मतदानमा सहभागी कोही नभएको बताइएको छ। सो मतदान स्थलका 530 मतदाताले निर्वाचन बहिष्कार गरेको बताएका छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत बलराको जब्दी मतदान केन्द्रमा मतदान बिहान केही बेर मतदान गरेसँगै रोकिएको थियो। जब्दी स्थित श्री प्रावि मतदान केन्द्रमा एकजना वृद्धले आफन्त बाहेक अरूको सहयोगबाट मतदान गर्ने प्रयास गरेपछि विवाद भएको बताइएको छ, जसका कारण झण्डै 45 मिनट मतदान रोकिएको थियो। त्यसपश्चात सो मतदान केन्द्रमा शान्तिपूर्ण तवरले निर्वाचन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
यसैबीच दुई पक्षबीच विवाद भएपछि महोत्तरीको बर्दिवास स्थित प्रेमनगर मतदान केन्द्रमा स्थगित गरिए पनि पछि मतदान सम्पन्न गरिएको छ। सो मतदान केन्द्रमा 2 घण्टापछि मतदान पुनः सुरु गरिएको थियो। केही मतदाताले दोहोर्याएर मतदान गर्ने प्रयास गरेपछि विवादको स्थिति सृजना भएको थियो। यसैबीच चितवनमा निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा प्रहरीले नेकपा बहुमतका 2 जना कार्यकर्तालाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 10 मा रहेको नारायणी नमुना माध्यमिक विद्यालय मतदान स्थल अगाडि निर्वाचन विरोधी पम्पलेट प्रदर्शन गरेपछि 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। धादिङ गल्छी गाउँपालिका 1 घर भई हाल चितवन भरतपुर महानगर 7 बस्ने नेकपा बहुमतका सेक्रेटरी सुमन श्रेष्ठ र भरतपुर 10 बस्ने विद्यार्थी संयोजक 21 वर्षीय किरण गौतमलाई पक्राउ गरिएको हो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण र लोकतान्त्रिक वातावरणमा सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। निर्वाचनलाई लिएर विभिन्न टिप्पणी भइरहेका बेला नागरिक सरकारले घोषणा गरेको निर्वाचन सभ्य र शान्तिपूर्ण रूपमा भएको दाहालको भनाइ छ। उहाँले जटिल राजनैतिक परिस्थितिलाई सहज दिशातर्फ लैजान घोषणा गरिएको निर्वाचन सफल बनाउन योगदान गर्ने नेपाल सरकार, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनैतिक दलहरू, नागरिक समाज र मतदातालाई धन्यवाद समेत दिनुभएको छ। मतदान मार्फत जनताले देखाएको सहभागिता, संयम र संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले शासन व्यवस्थालाई थप सुदृढ बनाएको दाहालले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ।
यसैबीच नेपाली कंग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभाको निर्वाचनमा मतदाताको उच्च उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको प्रतिबद्धता पुनः पुष्टि भएको बताउनु भएको छ। मतदान सम्पन्न भएपछि वक्तव्य जारी गर्दै थापाले मतदाताको सहभागिताले लोकतान्त्रिक प्रणालीप्रति जनविश्वास बलियो बनेको र आगामी सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको उल्लेख गर्नुभएको छ। केही स्थानमा भएका छिटफुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै उहाँले निर्वाचन गराउन भूमिका खेलेको नागरिक सरकार र निर्वाचन आयोगलाई धन्यवाद समेत दिनुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन अपराह्न 5 बजेबाट सकिए लगत्तै सहरी क्षेत्रमा केही मात्रामा सवारी साधन सञ्चालनमा आउन थालेका छन्। हिजो राति 12 बजेपछि लागू हुने गरी रोक लगाइएकोमा आज साँझ 5 बजे मतदान सम्पन्न भएसँगै सहरी क्षेत्रहरूमा सवारी साधन सञ्चालनमा आउन थालेका हुन्। मतदान सम्पन्न भएसँगै काठमाडौँ उपत्यका सहितका विभिन्न क्षेत्रका सडकमा सवारी साधनको चहल पहल देखिएको छ। निर्वाचन आयोगले मतदान गर्न जाने प्रयोजनका लागि सवारी साधन सञ्चालन गर्न नपाइने व्यवस्था गरेको थियो। यद्यपि अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन भने दिनभर सञ्चालनमा थिए।
भदौ 23 र 24 गते पछिको जेनजी आन्दोलनपछि उकुसमुकुसको अवस्थालाई चिर्दै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भयो। कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गर्ने पहिलो निर्णय गर्यो। त्यति बेला तोकिएको समयमा निर्वाचन हुनेमा धेरै संशय थियो। यद्यपि ती सबै संशयलाई चिर्दै कार्की नेतृत्वको सरकार शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सफल भएको छ। एक सामग्री। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक घटनाक्रममा 6 महिनाभित्र निर्वाचन गर्नु निकै चुनौतीपूर्ण थियो। मुलुकको 42औं प्रधानमन्त्री बन्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत भाद्र 28 गते देशको पहिलो महिला प्रधानमन्त्री समेत बनिन्। समयमै निर्वाचन गराउने, भदौ 23 र 24 गतेको घटनाका दोषीलाई कारवाही गर्ने र मुलुकमा सुशासन बहाल गराउने कार्की सरकारको मूल कार्यभार थियो। जेनजी सरकारको उपनाम पाएको कार्की नेतृत्वको मन्त्रीमण्डलको कार्यभार चुनाव गराउने भए पनि मन्त्री परिषदमै सहभागी भएका मन्त्रीहरू चुनावको मुखैमा सरकार छाडेर राजनीतिमा होमिए। तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता, संचार मन्त्री जगदीश खरेल, शिक्षा मन्त्री महावीर पुन मन्त्री पद त्याग्दै चुनावमा उम्मेद्वार नै बनेका छन्। चुनावी सरकारका मन्त्रीको राजनीतिप्रतिको मोहले पनि सामाजिक सञ्जालमा कडा प्रतिकारको सामना गर्नु पर्यो। त्यसअघि नै जेनजी सरकारले निर्वाचनको मिति घोषणा गरेपछि कतिपय राजनैतिक दलले निर्वाचन हुनेमा आशंका समेत व्यक्त गरे। यद्यपि विभिन्न शंका उपशंकाका बीच कार्की नेतृत्वको सरकारले निर्वाचन गराई मुलुकलाई एउटा नयाँ गन्तव्यतर्फ लग्न लागि परिरह्यो। अन्तत फागुन 21 गते बिहिबार निर्वाचन गराउन सफल पनि रह्यो। न्यायपालिकाको नेतृत्व सम्हालेकी अनुभवी व्यक्तित्वको रूपमा रहेकी कार्कीको चुनाव गराउने दृढता सफल पनि भयो। हुन त नेपालको प्रजातान्त्रिक इतिहासमा 4वटा अन्तरिम सरकार बनिसकेका छन्। मुलुकमा उत्पन्न भएको विषम परिस्थिति पछिको सरकारले आफ्नो जिम्माको काम सफलतापूर्वक सम्पन्न गरेको उदाहरण समेत रहेका छन्। नेपालमा पहिलो निर्वाचन गराउन 2015 सालमा सुवर्ण शमशेर राणाको चुनावी सरकार पनि सफल भयो। त्यस्तै 2048 सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले आम निर्वाचन गराएको थियो। त्यस्तै 2062-63 सालको दोस्रो जनआन्दोलनपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वको अन्तरिम सरकार गठन भयो। सो सरकारले 2064 साल चैत 28 गते निर्वाचन सम्पन्न गरायो। सो निर्वाचनले तत्कालीन नेकपा माओवादीलाई पहिलो शक्तिका रूपमा स्थापित गर्यो। त्यसपछि प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा रहेको अन्तरिम सरकारले 2070 सालमा चुनाव गरायो। यी उदाहरणहरूले पनि अन्तरिम सरकार सफल भएका पुष्टि हुन्छ। कार्की नेतृत्वको अन्तरिम सरकारले पनि यसअघिका अन्तरिम सरकारकै सफलतालाई पछ्यायो। लोकतान्त्रिक मूल्य र विधिको शासनलाई प्राथमिकता दिएकोमा प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिले आभार समेत व्यक्त गरेका छन्। हुन त लोकतन्त्र बलियो हुन आवधिक निर्वाचन मात्र पर्याप्त हुँदैन, तर पनि विषम परिस्थितिका कारण गर्न परेको चुनावको अर्कै अर्थ हुन्छ। खासमा लोकतन्त्रको शक्ति चुनाव मात्र होइन, जवाफ माग्ने नागरिक र जवाफ दिने नेतृत्वमा पनि निहित रहन्छ। चुनाव हुँदैन भनेर हल्ला चलाउने समूहलाई कार्की नेतृत्वको सरकारले पनि गतिलो जवाफ फर्काएको छ। यसरी जवाफ फर्काउन सरकारलाई निर्वाचन आयोग, सुरक्षा निकाय र भोट खसाल्न आतुर नागरिकले पनि सघाए। जेनजी आन्दोलनकै बेला धेरै प्रहरी चौकीबाट हात हतियार लुटिएका थिए। प्रहरीको मनोबल पनि बलियो थिएन। निर्वाचन आयोग पनि कार्यवाहकको भरमा थियो। यी सब प्रतिकूलतालाई चिर्नु कम्ती चुनौतीपूर्ण थिएन। नेतृत्वको वास्तविक परख नै यस्तै चुनौतीपूर्ण र विषम परिस्थितिमा हुने हो, जसमा सुशीला कार्की नेतृत्वको सरकार खरो र अब्बल साबित भएको छ। मुलुकको न्यायपालिकालाई नेतृत्व प्रदान गरिसकेकी कार्की कार्यपालिकामा पनि उत्तिकै सफल भएकी छन्। नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्रीका रूपमा मात्र नभएर साहस र दृढताको प्रतीकका रूपमा कार्कीको योगदान पक्कै पनि अविस्मरणीय छ। निर्वाचन सफलतापूर्वक सम्पन्न गराए पश्चात मत परिणाम आएपछि सरकारको नेतृत्व जनप्रतिनिधिको थलोबाट चुनिने प्रधानमन्त्रीलाई सुम्पन्न आफू व्यग्र रहेको भन्ने कार्कीको अभिव्यक्तिले नै धेरै कुरा बोल्छ। प्रतिकूलतालाई चिर्दै निर्वाचनका लागि अनुकूल वातावरण बनाएर मतदान शान्तिपूर्वक सम्पन्न गरेर कार्की नेतृत्वको सरकारले आफ्नो कार्यभार सम्पन्न गरेको छ। यो सरकारले जगाएको आशाको दियो जगाउने अभिभारा अब बन्ने सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीको काँधमा सरेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
मतदान प्रक्रिया शान्तिपूर्वक सञ्चालन गर्न अन्तरिम सरकारले निर्वाचनको सुरक्षा व्यवस्था चुस्त बनाएर एकीकृत सुरक्षा योजना लागू गरेको थियो। मतदान सुरु भएसँगै हरेक मतदान स्थल र संवेदनशील ठाउँमा चारवटै सुरक्षा निकायको एकीकृत फौज परिचालन गरिएको हो। निर्वाचनको सुरक्षामा करिब 3,34,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। केन्द्रीय सुरक्षा समितिबाट पारित एकीकृत सुरक्षा योजना अनुसार चुनावको सुरक्षामा 79,000 सेना फिल्डमा परिचालित भएका थिए। निर्वाचन सुरक्षामा 73,000 नेपाल प्रहरी खटिएका थिए। सशस्त्र प्रहरीले 31,000 जनशक्ति परिचालन गरेको थियो।
फरक परिस्थितिमा भएको निर्वाचनका कतिपय जिल्लामा उत्साहपूर्ण रूपमा मतदान भएको विवरण प्राप्त भएका छन्। बिहानदेखि मतदाताहरू भोट हाल्न मतदान केन्द्र पुगेका थिए। यसै क्रममा काभ्रे जिल्लामा मतदान गरेका मतदातालाई सोधेका छौं।
हरिगोपाल प्रधानाङ्ग, धुलिखेल नगरपालिका वार्ड नम्बर 5।
भोट हाल्नुभयो?
हाल्यो।
कस्तो महसुस भयो भोट हालेर?
अब महसुस त एकदम राम्रै महसुस भएको छ। जनताहरूको सहभागिता राम्रो छ।
कति बेर लाइनमा बस्नुभयो?
म त 5 मिनटमा सकाएँ, सहिलो गरी सकाएँ।
विकास राणा मगर, घर खर्पु 5 धुलिखेल।
पहिलोचोटि भोट हाल्नुभयो है?
हजुर।
कस्तो फिल भयो?
राम्रै लाग्यो भन्नु पर्यो। पहिला हालेको थिएन, अनि अहिले चाहिँ अब हाल्नु पाउँदाखेरि अब खुसी नै लाग्यो भन्नुभयो।
लाइन कति बेर बस्नुभयो?
लाइन चाहिँ अब एकछिन चाहिँ बस्नु पर्यो, 10-15 मिनट कुर्नु पर्यो।
कान्छी आपा 12 अहिले।
कति वर्ष पुग्नुभयो?
अब 9 सालको।
भोट हाल्नुभयो?
हाली।
लाइन बस्नुभयो?
बसिनँ, म सक्दिनँ।
सहजै भोट हाल्न पाउनुभयो?
पाएँ।
कतिचोटि भोट हाल्नुभयो अहिलेसम्म?
खोइ कति हाल्यो कति बिर्सिसक्यो।
धेरैचोटि हाल्नुभयो?
हाल्यो। अब कस्तो आउँछ नि भोट हालिदिएको छ। अब पोहोर पोहोर भोट हालेर मलाई धाराको अफसोस छ, पानी ल्याएर खान सक्दिनँ मलाई। अब जेसुकै होस् मेरो घरमा हालिदिएँ।
मेरो नाम सुशील थापा, बाँसटोल, वडा नम्बर 12।
भोट हाल्नुभयो?
मैले भर्खर भोट हालेर आएको।
हजुरको खुट्टा प्लास्टर भइरहेको रहेछ है। मतदान गर्न यहाँ एकदम लाइन पनि छ, हजुरलाई कतिको सहज भयो?
केन्द्रको सबै अब हाम्रो प्रहरी सरहरू अनि हाम्रो यो जुन स्वयंसेवकहरूले चाहिँ सहयोगको साथले चाहिँ मैले चाहिँ अब विशेष उसमै मैले चाहिँ भोट हाल्न पाएँ। त्यसलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
लाइन कस्तो महसुस भयो त भोट हाल्न पाउनु?
बस्नु परेन, सजिलै भयो। खुसी लागेको छ। अमूल्य भोट चाहिँ हामीले सदुपयोग गरेर परिवर्तनको लागि केही न केही हामीले गर्नुपर्छ भन्ने सोचाएर म चाहिँ भोट हाल्न आएको।
सुमिका श्रेष्ठ, श्रीखण्डपुर। एकदम राम्रो।
कति बेर लाइन बस्नुभयो?
धेरै बसेन, एकछिन 5 मिनट।
कृष्ण हरि सापकोटा, घर पनौती सात।
भोट हाल्नुभयो?
हालिसक्यो।
पहिला र अहिलेमा केही फरक पाउनुभयो मतदानमा?
उस्तै हो, पहिला र अहिले उस्तै हो।
कतिको सहज भयो भोट हाल्न?
सहजै छ।
नरहरि सापकोटा।
कति वर्ष पुग्नुभयो?
79।
कतिचोटि भोट हाल्नुभयो अहिलेसम्म?
कति कति पञ्चायतका पालादेखि हाले।
पहिला र अहिलेमा के चाहिँ फरक पाउनुभयो त?
पहिलामा हुल हुन्थ्यो, धेर मान्छे हुन्थे, अहिले छैन।
सहज भयो भोट हाल्न?
सहजै राम्रो छ। केही हुन्छ कि भन्ने आशा छ, अब हुने कि नहुने के हो।
निरज मात्रै पनौती हो।
भोट हाल्नुभयो?
हाल्यो।
कस्तो महसुस भयो भोट हालेर?
हेरौँ यसपालि के हुन्छ, नयाँले जित्छ कि होइन, केही परिवर्तन होला कि भन्ने आश छ।
राजमती प्रजापति, तल रमाइलो भयो।
कतिको सहज भयो भोट हाल्नलाई?
सजिलो भयो। हामी मान्छे नहुँदाखेरि छिरे अब खै सजिलो।
मेरो नाम सहदेव नापित, घर पनौती।
घर अगाडि नै मतदान केन्द्र रहेछ है?
हजुर।
बिहानै हाल्नुभयो?
बिहान त्यस्तै 7:30 बजे। भोट हाल्न अहिले सजिलो छ, एकदम राम्रो पनि छ, सुविधा, त्यसको भिड पनि छैन। जे होस् पहिलाभन्दा हलुका सुविधा दिएको छ। नयाँ सरकार बन्नेले राम्रै काम गर्ला भन्ने विश्वास त लिएँ, तर अब पछि के गर्ने उसको पनि मनभित्र कोही छिर्न सक्दैन। त्यस पनि हामीले बाहिरबाट हेर्दा अब केही नै परिवर्तन गर्छ कि भन्ने आश चाहिँ छ हाम्रो।
मेरो नाम उर्मिला श्रेष्ठ, घर खर्पु।
भोट हाल्नुभयो?
हालिसकेन।
लाइन बस्नुभयो कति बेर?
धेरै कुरेन, 5-10 मिनट।
सजिलोसँग भोट हाल्नुभयो?
सजिलो भयो, भिड छैन।
रविकिरण कर्मचारी, धुलिखेल 5।
भोट हाल्नुभयो?
हाले, आफ्नो अधिकार प्रयोग गर्नु पाएको छौँ होइन, खुसी लाग्यो। पहिला चाहिँ केन्द्रमा दुईटा ठाउँमा भोट हाल्ने भएकोले खासै भिड हुन्न थियो, यसपालि चाहिँ एउटा केन्द्र भएर अलिक भिड देखियो, भिडभाडै देखियो। जे होस् सहजै भयो, अलिक साह्रो आएर हो कि सहजै भयो।
अस्मिता तामाङ, घर यहीँ बास्टोल हो।
प्रेग्नेन्ट हुनुहुँदो रहेछ, कतिको सहज भयो भोट हाल्नु?
मलाई त लाइन बस्नै परेन होइन, एकदम सजिलो, सिधै गएर सिधै हालेर आएको।
हजुर, कस्तो फिल भयो त हजुरलाई भोट हाल्न पाउँदा?
एकदम रमाइलो।
यसैबीच काभ्रेपछि अब आज भोट हालेका भक्तपुरका मतदातासँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दछौं।
मन्जु थापा कार्की, क्षेत्र नम्बर 2बाट, बालकोटे। हजुर।
यो कतिौँ पटक हो हजुरको भोट हाल्दै गरेको?
एक्चुअली थाहा नै भएन मलाई।
धेरैचोटि हालिसक्यो?
धेरैचोटि हालिसक्यो।
यो अगाडिको अनुभव कस्तो रह्यो र अहिलेको कस्तो पाइरहनु भएको छ?
पहिलाभन्दा अलिक सहज हो कि जस्तो लाग्यो, भर्खरै आइपुगेको म। त्यो चाहिँ
अब चाहिँ तपाईँ कस्तो उम्मेदवारको अपेक्षामा हुनुहुन्छ?
राम्रो, जसले चाहिँ देशको लागि राम्रो काम गरोस्, जनताको लागि राम्रो बुझोस् गरोस्, त्यही नै हो हाम्रो मेन भन्ने त।
मेरो नाम विशाल पौडेल। त्यस्तो त अब खासै फरक त देखेको छैन। अब हाम्रो यो एरियामा भनेको कहिले पनि अब यस्तो त्यो दायाँ बायाँ नहुने एरियाहरू भयो, एकदम एकदम राम्रो नै छ यहाँको माहौल चाहिँ भन्नुपर्छ।
जस्तो अब यो जेनजी विद्रोहपछि भएको चुनावलाई तपाईँले कसरी लिनु भएको छ र अहिलेको नयाँ पुस्ता जो जेनजी भाइ बहिनी तपाईँको पर्नुहुन्छ होला सायद, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब आफ्नो इच्छाले अब जसले चाहिँ देश विकास गर्छ जस्तो लाग्छ उहाँहरूलाई नै भोट हाल्नु होला। अब तपाईँहरूको भोट आजको लागि होइन, अब आउने 5 वर्षको लागि भोट हो। त्यही भएर अब एकदम बुझेर सोचेर राम्रो सच्चे मान्छेलाई भोट हाल्नु भन्ने चाहिँ चाहन्छु। जसले चाहिँ अब स्थानीय बुझेको होस्, जसले चाहिँ अब स्थानको अब हाम्रो एउटा कुनै पनि स्थानीय तहको लागि चाहिँ एकदम राम्रो काम गर्नेवाला होस्, अनि त्यो त्यस्तो मान्छे चाहिँ हामीले खासमा खोजेको हो। अब त्यस्तो मान्छे अब हामीले यहाँबाट पाएको पनि छौँ जस्तो लाग्छ, सायद उहाँलाई नै भोट हाल्छु होला।
म विनेश अधिकारी।
यो कतिौँ पटक हो तपाईँको?
यो मेरो चाहिँ भयो होला 6-7 पटक जति।
जस्तो यो अघि भन्दा के डिफ्रेन्ट पाउनु भएको छ?
डिफ्रेन्ट त अब नयाँ व्यवस्थाले गर्दा, नयाँ कुराले गर्दा डिफ्रेन्ट त डिफ्रेन्टै छ।
हजुर।
अरू कुरा एज it is जस्तो छ त्यस्तै नै छ। जेनजी पुस्तालाई चाहिँ अब आवेशमा आएर चाहिँ गर्नु भएन केही कुराहरू, यसो बुझेर सबै समग्रमा सबै समस्याहरू चाहिँ बुझेर चाहिँ लाग्नु पर्यो भन्ने चाहिँ म भन्छु।
म सुरेश श्रेष्ठ, नम्बर 2।
कतिौँ पटक हो यो हजुरको भोट हाल्दै गरेको?
मैले यो हालेको त 8औं पटक।
यो अगाडिको र अहिलेको अनुभवमा कतिको फरक पाउनु भएको छ?
पहिलाको भन्दा यसपालि एकदम राम्रोसँग सहज रूपमा बिना केही कतैतिर हावा बिना राम्रोसँग भएको छ, राम्रो तरिकाले गरियो। उम्मेदवार अब राम्रो, देशलाई कसले माया गर्छ, कसले देशको लागि गर्छ होइन, मेन युवाहरूको मर्म बुझ्ने, युवाहरू नेपालमा टिकाउने खालको त्यस्तो नेतृत्व चाहियो।
अहिलेको युवा पुस्तालाई तपाईँको के छ सुझाव?
युवा पुस्तालाई त्यही हो, मैले भन्ने सुझाव चाहिँ अर्काको लयलयमा अरूको कुरा सुनेर खालि विदेश विदेश भन्ने नगरौँ, आफ्नै देशमा स्वरोजगारको वातावरण सिर्जना गरौँ। यहाँ कोदो कोदार समाउनु अल्छी गर्ने होइन, यही माटोमा खेल्यो भने यहाँ पनि धेरै छ, आफ्नो परिवार आमा बुवासँगै बसेर यहीँ कर्म गरौँ, यहीँ छ।
जेनजी विद्रोह पछिको जुन यो चुनाव भइरहेछ, अब हुन त प्रधानमन्त्री सुशीला कार्कीको एकदम चर्चा पनि भइरहेछ होइन, उहाँले तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन सफल हुनुभयो भनेर के भन्नुहुन्छ उहाँहरूलाई विशेष गरेर?
त्यही हो, जेनजीहरूले गरेको राम्रो छ, ठिक छ, एकदमै पुरानो जे पनि पुरानो सोचाइ पुरानोलाई उ गरेर चाहिँ नयाँ नेपाल नयाँ युगको त्यसमा चाहिँ धेरै राम्रो छ। जे होस् नयाँ जोसेको तातो रगतले राम्रो गर्नु, यसलाई नसेलाइकन तातो रगतमै राम्रोसँग यो भदौ 24 गतेको कार्यक्रम नबिर्सिकन।
सलिना सुवाल, घर बेखाल, वडा नम्बर 10 भक्तपुर।
फ्रेस भोटर है?
हजुर।
कस्तो फिल भयो?
फिल त राम्रै भयो। अब सुरु सुरुमा एक्सपेक्टेसन अर्कै हुन्छ होइन, अब त्यहाँ गएपछि डिफ्रेन्ट एक्सपिरियन्स भयो।
हजुर।
अब मेल फिमेल छुट्टा छुट्टै नै थियो, हाम्रोमा चाहिँ लाइन धेरै नै थियो।
हजुर।
तर
कति मिनट लाइन बस्नुभयो?
30 मिनट्स।
तुलसी लक्ष्मी इटाछी।
भक्तपुर। भोट हाल्नुभयो?
हालिसकेँ।
भोट हाल्नलाई सजिलो कतिको भयो?
सजिलै छ, लाइन त छैन, पर्दैन, अब आफ्नो अधिकारको आनन्दै।
लाइन बस्नु परेन?
शिवभक्त खैरगोली, भक्तपुर टमरी टोल।
कति वर्ष पुग्नुभयो?
86।
कतिको सजिलो भयो भोट हाल्नलाई?
यसपालि धेरै राम्रो छ, एकदम शान्ति छ, सजिलो छ, लाइन बस्नु परेन।
सजिलोसँग भोट हाल्नु, लाइन बस्नु परेन?
एक त हामी वृद्धहरूलाई लाइन पनि बस्नु परेन, सरासर अगाडि नै राखिदिन्छ।
हजुर। हजुर।
अनि फल खसालेर आयो।
पहिला र अहिलेमा के फरक पाउनु भयो त?
अहिले अलिकति शान्ति नै छ, पहिलेभन्दा गन्दागोल त्यस्तो केही छैन। के कस्तो व्यक्ति, राम्रो व्यक्ति आउनुपर्छ, घुस नखाने, भ्रष्टाचार नगर्ने, यस्तो हुनुपर्छ जनतालाई, अनि शान्ति हुन्छ, राम्रो भइरहन्छ।
हजुरलाई चाहिँ के आशा छ?
रामकेशरी सुवाल, इटाछिनी।
कतिको सजिलो भयो त भोट हाल्न?
ठिकै छ, दुई तिनजना पछाडि राम्रो मान्छे आयो, राम्रो नि, राम्रो र कुन हो के हो, यता भक्तपुरमा त पहिलादेखि चलेकै हो होइन, त्यही राम्रो भयो।
हजुर।
मेरो नाम क्रिसा मुस्याखो, मेरो घर क्वाठन्डो, भक्तपुर वडा नम्बर 10।
भोट हाल्नुभयो?
आज फर्स्ट टाइम हो।
कस्तो फिल भयो त फर्स्ट टाइम भोट हाल्दाखेरि?
एक्सपेक्टेडै थिएन त्यस्तो हुन्छ, लाइक म्यानेजमेन्टहरू नेम र नम्बर्सबाट त्यो ठाउँहरू छुट्याइरहेको रहेछ। अनि त्यो बक्सहरू चाहिँ मैले एउटै ठाउँमा हुन्छ कि भनेर बसिरहेको थिएँ होइन, दुईवटा भोट, तर हाम्रोमा पछाडि भोट हाल्छ नि अगाडि नै रहेछ। अनि राम्रो लाग्यो। कस्तो मान्छे अब राम्रो गर्ने, स्टडीहरूमा पनि राम्रो गरिदिने, देशको लागि पनि राम्रो गर्ने, करप्सन नहुने, अब त्यही हो मेन मोटिभ नै।
प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी Sheikh Mohammed bin Abdul Rahman Al थानीसँग telephone वार्ता गर्नुभएको छ। कतारका समकक्षी अल थानीलाई टेलिफोन गरी प्रधानमन्त्री कार्कीले पश्चिमी एसिया क्षेत्रमा पछिल्ला दिनमा विकसित घटनाक्रमप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले कतारमा रहेका 3,60,000 नेपाली नागरिक सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको बताउँदै सम्बद्ध सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चुनावका कारण नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम रोकिएको छ। निर्माणमा संलग्न कामदारहरू मतदान गर्न आफ्नो जिल्ला गएका कारण केही दिन काम नहुने आयोजनाले जनाएको छ। मंगलबारदेखि शनिबारसम्म सुरुङ मार्गको काम बन्द हुने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले बताउनुभयो। आउँदो आइतबारबाट पहिला जस्तै नियमित रूपमा काम हुने उहाँको भनाइ छ। अहिलेसम्म यसको निर्माण प्रगति 98% छ। अहिले सेवा प्रदायक कम्पनी छान्ने काम अन्तिम चरणमा रहेको छ। सेवा प्रदायक छानेपछि सुरुङ सञ्चालनको प्रक्रिया अघि बढ्नेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इजरायलले इरानमा गरेको संयुक्त आक्रमण आज छैटौँ दिनमा पनि जारी छ। आज इजरायली सेनाले तेहरानमा सैन्य पूर्वाधार लक्षित गर्दै आक्रमण सुरु गरेको जनाइएको छ। यता अमेरिकामा भने त्यहाँको सिनेटले इरान युद्धमा राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय शक्ति रोक्न मतदान गरेका छन्। सांसदहरूले इरानमा थप सैन्य कारवाहीको आदेश दिने ट्रम्पको निर्णय विरुद्ध मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिकी रक्षा सचिव पिट हेगसेथले अमेरिकी पनडुब्बी हिन्द महासागरमा इरानी युद्धपोत डुबाएको पुष्टि गर्नुभएको थियो। अमेरिका र इजरायलको संयुक्त हमलामा अहिलेसम्म इरानमा 1100 भन्दा बढीको मृत्यु भएको छ।
भारतको बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमारले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। संघीय संसदको सदस्य बन्ने तयारी गर्दै उहाँले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएको बताइएको छ। सामाजिक सञ्जाल एक्स मार्फत उहाँले नयाँ राज्य सरकारलाई पूर्ण सहयोग गर्ने समेत बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 75 वर्षीय नीतिश कुमारको सो निर्णयसँगै बिहारमा नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया शुरू हुने अपेक्षा गरिएको समाचारमा उल्लेख छ। नयाँ मुख्यमन्त्री उहाँको पार्टी जनता दल युनाइटेड वा गठबन्धन साझेदार भारतीय जनता पार्टी भाजपाबाट हुन सक्ने सम्भावना रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आईसीसी T20 पुरुष विश्वकपको फाइनल प्रवेशका लागि आज इङ्ल्यान्ड र डिफेन्डिङ च्याम्पियन भारतबीच प्रतिस्पर्धा हुँदैछ। सो खेल साँझ 7:15 बजे मुम्बईको वानखडे स्टेडियममा हुनेछ। इङ्ग्लिस अलराउन्डर साम करनले आज हुने सेमिफाइनलमा भारतको सामना गर्दा आफ्नो टोलीलाई कुनै पनि डर नहुने दावी गरेका छन्। यसअघि हिजो भएको सेमिफाइनलमा दक्षिण अफ्रिकालाई 9 विकेटले हराएर न्युजिल्यान्ड फाइनलमा प्रवेश गरिसकेको छ। आजको खेलको विजेताले आइतबार उपाधिका लागि न्युजिल्यान्ड विरुद्ध खेल्नेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। नवीन र तारा बिदा हुन्छौ। नमस्कार।